माछी मिठो मनरी खोलाको आफ्नै सम्झी कान्छीलाई बोलाको। माछी मिठो मनहरी खोलाको आफ्नै सम्झी कान्छीलाई बोलाको, हो आफ्नै सम्झी कान्छीलाई बोलाको।
हाम्रो दाईको गीत चाहिँ कुन गीतले चाहिँ बढी यहाँलाई मनमा छोयो?
उहाँले आफ्नो लेख्नुभएको चाहिँ होइन, अनि भर्खर नयाँ नयाँमा गाउने धेरै दिन भयो तिम्रो झलझलको यो मनमा
हजुर हजुर हजुर
आउन छोडेको।
आउन छोडेको भन्ने गीत धेरै गाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर
अनि यस्तो झिल्के पानाको अनि ठट्याउलो, अनि मलाई चाहिँ त्यो ठट्टा गरेको मन नपर्ने थियो।
हजुर हजुर
अनि हामी पूर्वेली परेको कारण त्यस्तो उता चल्दैन।
हजुर हजुर
अनि मलाई रिसाउने, अनि जति रिसाए पनि त्यो जिस्काएको जिस्काइ गरेर नै अनि त्यसो गर्दाखेरि न बोल्दिनँ हेर्दिनँ भने पनि हेऱ्यो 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 जस्तो के। अब एउटा अब कलाकार त त्यस्तै हुनुपर्छ, त्यसै कारणले पनि हुनसक्छ।
हजुर हजुर।
अब
ए हजुरले, मैले भाउजूलाई सोध्न चाहेँ, हजुरले हाम्रो पहिलो चेपाङ गायक रबिन कुमार चेपाङ दाजुसँग चाहिँ सँगै जिउने सँगै बाँच्ने यो बाचा खाएर अगाडि बढिरहनु हुँदाखेरि चाहिँ उहाँको घर चाहिँ यस्तो ठाउँमा थियो, उहाँ चाहिँ यस्तो मान्छे हो भन्ने कुरा पहिल्यै थाहा थियो हजुरलाई?
त्यो चाहिँ थाहा थिएन। थाहा नभए पनि अब परिसकेपछि गरी खानु पर्यो।
हजुर
अनि अब दुःख त हुन्छ, दुःखसँग लड्न पनि सिक्न पर्यो, गर्न पनि सिक्न पर्यो।
हजुर।
लड्दै पढ्दै लड्दै पढ्दै अब गर्नु पर्यो भन्ने एउटा ऊ चाहिँ।
यहाँले चाहिँ साँच्ची नै मैले रोजेको जीवनसाथी चाहिँ जीवनसाथीले मलाई जिन्दगीमा धेरै ठुलो गर्व महसुस गराउन सफल भएको छ जस्तो फिल हुन्छ कि हुँदैन यहाँलाई?
म प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि धेरै मान्छे अरू हेरी म भाग्यमानी नै ठान्छु मैले, किनभने अब यति राम्रो अब माया गर्ने, माया देखाएर मात्रै हुँदैन के, दुनियाँलाई देखाएर मात्रै हुँदैन।
हजुर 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 हजुर
अब घर परिवार कसरी मिलेर चलाउने, तिमी र मैले, म बाहिरको पात हेर्छु, तिमी घरमा हेर, नानी बालको हेर, अनि भन्ने पनि त्यो ठुलो माया हो के।
हजुर हजुर
अनि उहाँले ल्याएर दिनुहुन्छ, कहिले ल्याउनुहुन्छ कहिले ल्याउनुहुन्न, समय त्यस्तै छ, कहिले पाउँछ कहिले पाउँदैन, कहिले जुट्छ कहिले जुट्दैन, त्यसलाई पनि आफूले बुझ्नु पनि सक्नुपर्छ।
हजुर हजुर।
सानो तिमी गर्छौ भने मसँग लभ, सानो तिमी गर्छौ भने मसँग लभ, भरतताल घुमाउँदै खुवाउँछु लालीपप, भरतताल घुमाउँदै खुवाउँछु लालीपप। अप्सरा झैँ राम्री छेउ कम्मरै चिनेको, हो कम्मरै चिनेको, मुस्कुराउँदै लजाउँदै कता हिँडेको भन कता हिँडेको, डुङ्गामा चढेर सेल्फी खिचौँला, सेल्फी खिचौँला, बागमती रिसोर्टमा सँगै बसौँला।
हजुर नेवार समुदायबाट हुनुहुन्छ होइन? अनि अहिले चेपाङ समुदायमा यहाँको इन्ट्री भइसकेपछि चेपाङ भाषा आउँछ। त्यसो भए एउटा डायलग बोल्नुपर्ने भयो चेपाङ भाषाबाट। हजुरले दाइलाई खाना पाक्यो खाना छिटो आउनु है भनेर भन्नलाई चाहिँ कसरी भन्नुपर्छ? यसो एकचोटि हजुरले चाहिँ बोलाइदिनु पर्ने भयो, यता हेरेर दाइलाई हेरेर।
ए आम्मिना रेन्त जेलाउँ।
ए ल ल दाङ्गा भाङ्ना।
अब नमस्ते यहाँलाई फेरि एक अर्को भिडियोमा आज म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। आजको विशेष श्रृङ्खलामा विशेष खुलासासहित आएको छु। यो श्रृङ्खलामा तपाईँ हाम्रै चिरपरिचित कलाकार हुनुहुन्छ। रेडियो नेपालबाट 2057 सालमा स्वर परीक्षण पास गर्दै नेपालकै पहिलो चेपाङ गायकको रूपमा स्थापित मकवानपुरे सर्जक, विशेष गरी हेटौँडाकी साइली, त्यस्तै मारु सर र त्यस्तै राक्सी लोहाङ बेरदी, तुङचु गदरी, त्यस्तै त्यस्तै पछिल्लो समयको अत्याधिक लोकप्रिय गीत भरतताल घुमाउँदै खुवाउँछु लालीपप भन्ने बोलका गीतहरू लगायत धेरै धेरै गीतहरू नेपाली सङ्गीत क्षेत्रमा दिइसक्नुभएका त्यस्ता सर्जकलाई म स्वागत गर्न चाहन्छु। आज उहाँ सँगसँगै अर्को एकजना व्यक्तित्वलाई पनि जोड्ने प्रयास गरेको छु। हस्, हामी उहाँहरूलाई स्वागत गर्न लागौँ है त। यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्ते
यहाँलाई चाहिँ प्राय टेलिभिजनको स्क्रिनमा अन्य ठाउँहरूमा सार्वजनिक ठाउँमा देखिरहेको मान्छे मकवानपुरे सर्जकको रूपमा चिनिन्छ। यहाँ सँगसँगै आज मैले हजुरको छेउमा एकजना मान्छे राखिदिएको छु, उहाँको पनि परिचय गराउने नै छौँ। कस्तो हुनुहुन्छ?
हजुर, हामी ठिकै छौँ हजुर। सुरुमा त हजुरलाई नमस्ते भन्न चाहन्छु।
नमस्ते। हजुरको छेउमा बसिरहनु भएको मान्छेको पनि परिचय दिनुहोस् न।
उहाँ चाहिँ मेरो साथी हो।
हजुर
अनि साथी धेरै प्रकारको हुन्छ, अनि कोही चाहिँ खाने बेलाको साथी, कोही हिँड्ने बेलाको यात्राको साथीहरू है।
हजुर हजुर
अनि त्यो मध्ये पनि उत्कृष्ट एउटा चाहिँ जीवन साथी, अनि उहाँ चाहिँ मेरो जीवन साथी हुनुहुन्छ।
हजुर। ए हजुर, उहाँको नाम?
उहाँको नाम चाहिँ सबिना चेपाङ।
हजुर
खास गरी उहाँ सबिना श्रेष्ठ हो, तर मसँग जोडिएपछि उहाँ चाहिँ चेपाङ हुनुभयो।
हजुर। ए भनेपछि उहाँलाई पनि नमस्कार छ कार्यक्रममा।
नमस्कार।
यो यहाँहरूको विवाह, अन्तर्जातीय विवाह पनि भएको छ र अहिलेसम्म एकदम मिलेको जोडी र अहिलेसम्म यो स्क्रिनमा कहीँ कतै पनि संयुक्त रूपमा नदेखेको जोडीलाई आज मैले यो स्क्रिनमा चाहिँ जोड्ने प्रयास गरेको छु। सबिना भाउजूलाई पनि फेरि पुनः पुनः नमस्कार गर्न चाहन्छु। कसरी जोड्यो अब यहाँ चेपाङ गायक, हाम्रो भाउजू चाहिँ नेवार समुदायको मान्छे, त्यो पहिलाको कुरा चाहिँ थोरै जोडौँ न, कसरी जुर्यो तपाईँहरूको?
अब अलि लामो धेरै समय अगाडिलाई सम्झिनु पर्ने हुन्छ, स्मरण गर्नुपर्ने। उहाँ र मेरो चाहिँ काठमाडौँमा भेट भएको हो आजभन्दा लगभग 30-31 वर्ष अगाडि। काठमाडौँको जावलाखेलमा उहाँ हामी सँगै बस्थ्यौँ र बस्ने क्रममा हामी भेटघाट चिनजान अनि भएको हुनाले अनि हामी सँगै बस्ने जुन निधो पनि हामीले गऱ्यौँ र त्यो सफल पनि भयो र अहिलेसम्म पनि हामी सँगै छौँ।
हजुर। ए भनेपछि हाम्रो भाउजू पनि सङ्गीत क्षेत्रमै हुनुहुन्थ्यो?
उहाँहरू चाहिँ सङ्गीत क्षेत्रमा छैन र पनि सङ्गीत क्षेत्रमा रुचि राख्ने, गीतको शब्दहरू मन पराउने, मैले लेख्दै गरेको गीतहरूलाई यो राम्रो छ भनेर मलाई सल्लाह सुझाव दिने, जे होस् सङ्गीतप्रति अति रुचि, गीत सुन्न मन पराउने होइन, अनि त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ।
हजुर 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 हजुर। ए मैले भाउजूलाई यही प्रश्न गर्न चाहेँ, उहाँलाई चाहिँ कसरी यहाँको जीवनमा चाहिँ प्राप्त गर्न सफल हुनुभयो? पहिलाको कुरा चाहिँ थोरै भनिदिनुहोस् न, कसरी भेटघाट भयो? अलिकति दाइ अलिकति झिल्के हुनुहुन्थ्यो कि अथवा उहाँको गीत मन परेर चाहिँ उहाँप्रति चाहिँ अलिकति आकर्षित हुनुभयो कि, अथवा उहाँलाई चाहिँ यत्तिको मान्छे चाहिँ मेरो जीवनमा चाहिँ जीवनसाथी बनाउन पाए हुन्थ्यो भन्ने के लागेको थियो त्यतिखेर?
लाग्नु त अब के लाग्नु, एउटा अब जोडी माथिबाटै बनाएर पठाएको हुन्छ, अनि त्यसै कारणले पनि हुनसक्छ।
हजुर हजुर
अब अरू जस्तो धेरै देख्ने पनि भएन, अनि त्यस्तै सामान्य जस्तो देखादेख भेटाभेट फोकाउने केही पनि भएन, अनि त्यतिको मन परापर भएर अनि हाम्रो अहिलेसम्म चलिरहेछ।
हजुर हजुर। अहिलेसम्म चलिरहेछ।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो दाइको गीत चाहिँ कुन गीतले चाहिँ बढी यहाँलाई मनमा छोयो?
उहाँले आफ्नो लेख्नुभएको चाहिँ होइन, अनि भर्खर नयाँ नयाँमा गाउने धेरै दिन भयो तिम्रो झलझलको यो मनमा
हजुर हजुर हजुर
आउन छोडेको।
आउन छोडेको भन्ने गीत धेरै गाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर
अनि यस्तो झिल्के पानाको अनि ठट्याउलो, अनि मलाई चाहिँ त्यो ठट्टा गरेको मन नपर्ने थियो, अनि हामी पूर्वेली परेको कारण त्यस्तो उता चल्दैन, अनि मलाई रिसाउने, अनि जति रिसाए पनि त्यो जिस्काएको जिस्काइ गरेर नै अनि त्यसो गर्दाखेरि न बोल्दिनँ हेर्दिनँ भने पनि हेऱ्यो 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 जस्तो के।
हजुर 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 हजुर
अब एउटा अब कलाकार त त्यस्तै हुनुपर्छ, त्यसै कारणले पनि हुनसक्छ।
हजुर हजुर।
अब
ए भनेको धेरै दिन भयो तिम्रो झझल्को आउन छोडेको भन्ने
हजुर, यो गायक अमर टन्डुकारको।
हजुर हजुर
त्यति बेला त अरू एफएमहरू थिएन, प्राइभेट एफएमहरू, अनि रेडियो नेपालबाट डाइरेक्ट अनुरोध सङ्गीतमा बजिरहन्थ्यो।
हजुर हजुर हजुर
अनि यो 2 देखि 3 को बिचमा है, अनि यो गीतहरू बजिरहन्थ्यो।
हजुर हजुर
अनि त्यति बेलाको समयमा चाहिँ यो गीत चाहिँ धेरै दिन भयो तिम्रो झलझलको यो मनमा आउन छोडेको अनि कतै तिमीले मलाई माया मार्यौ कि बोलको गीत चाहिँ म गाउँदै गर्थेँ।
हजुर हजुर
म पहिला आफूले गीतहरू लेख्नुभन्दा अगाडि, गाउनुभन्दा अगाडि मैले अरूकै गीतहरू गाउँथेँ।
हजुर।
जस्तो लाक्पा शेर्पाको झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसैलाई मैले दिलको माझमा, यो गीत छ।
यहाँले यो गीतहरू सम्झिरहनु हुँदाखेरि, स्मरण गरिरहनु हुँदाखेरि यो चाहिँ विशेष गरी अलिकति आधुनिक पप प्याटर्नको गीतहरू, अनि पछि चाहिँ यहाँ कसरी लोक प्याटर्नतिर झर्नुभयो?
अब यस्तो छ, यो मलाई चाहिँ लोकगीतहरू पनि मनपर्ने, म लोक विधाबाटै चाहिँ रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेको पनि हो होइन।
हजुर
अनि सँगसँगै गायक भोजराज काफ्ले अनि एकजना उहाँ बित्नुभयो, प्रेमकला दराई, दराई समुदायकै पहिलो गायक हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूसँग हिँड्ने क्रममा, उहाँहरूकै घुलमिलको क्रममा चाहिँ मलाई फेरि आधुनिकबाट लोकमा चाहिँ परिवर्तन पनि भयो होइन।
हजुर
सँगसँगै लोकगीत फेरि लोकगीत भनेको यस्तो गीत हो। आधुनिक गीत भनेको चाहिँ अब धेरै प्रकारको हुन्छ होइन, करुवा, दादरा, यसै गरी झपताल, रूपक होइन, यो विभिन्न विधाहरूको हुन्छ भने अब लोकगीत चाहिँ अब यो थाल बजाएर पनि गाउन सक्ने, ताली बजाएर पनि गाउन सक्ने, घाँस दाउरा मेला पात जाँदाखेरि पनि होइन, जात्रा जाने बेलामा, मेला जाने बेलामा, अझै गाउँको चाहिँ अनि यो नुहागी, विशेष गरी चेपाङहरूको पर्व नुहागीहरूमा पनि गाउने मिल्ने होइन।
हजुर हजुर
त्यो भएर चाहिँ लोकगीतमा चाहिँ लोक गीत भनेको चाहिँ अब लोक भनेको जनता, जनताको गीत हेर्नुहोस् होइन।
हजुर
त्यसो भएको हुनाले नै लोकगीत चाहिँ मलाई पछि झन् धेरै मन पर्न थाल्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले म फेरि लोकविधामै रेडियो नेपालमा गीत पनि गाइहालेँ। हजुर
ए फेरि फ्ल्यासब्याकमै जान चाहेँ।
हजुर,
हजुरले, मैले भाउजूलाई सोध्न चाहेँ, हजुरले हाम्रो पहिलो चेपाङ गायक रबिन कुमार चेपाङ दाजुसँग चाहिँ सँगै जिउने सँगै बाँच्ने यो बाचा खाएर अगाडि बढिरहनु हुँदाखेरि चाहिँ उहाँको घर चाहिँ यस्तो ठाउँमा थियो, उहाँ चाहिँ यस्तो मान्छे हो भन्ने कुरा पहिल्यै थाहा थियो हजुरलाई?
त्यो चाहिँ थाहा थिएन। थाहा नभए पनि अब परिसकेपछि गरी खानु पर्यो।
हजुर
अनि अब दुःख त हुन्छ, दुःखसँग लड्न पनि सिक्न पर्यो, गर्न पनि सिक्न पर्यो।
हजुर।
लड्दै पढ्दै लड्दै पढ्दै अब गर्नु पर्यो भन्ने एउटा ऊ चाहिँ।
यतिको मान्छेसँग बाँच्न सकिन्छ भन्ने विश्वास भयो।
के अरे यस्तो हाम्रो समुदायमा अझै पनि अन्तर्जातीय विवाहलाई चाहिँ स्वीकार्दैन, सहजै स्वीकार्दैन। अब यहाँहरूको जीवनमा चाहिँ कतिको सहजता पूर्ण ढङ्गले चाहिँ, सहजपूर्ण ढङ्गले चाहिँ यहाँहरूको जोडीलाई अगाडि बढाइरहँदाखेरि, बढिरहनु हुँदाखेरि चाहिँ कतिको सहजता भयो त यहाँको पहिला चाहिँ? हजुरलाई नै।
यसको केही पनि नभनौँ यति नै ठिक छ।
ए ल ठिक छ। अनि दाइ के छ?
यस्तो छ, अब मलाई चाहिँ अन्तर्जाति नै मनपर्ने, आफ्नो जाति पनि मन पर्थ्यो, मन चाहिँ, तर अब बस्दै डुल्दै अब त्यो बेलाको समयमा काठमाडौँको रहनसहनमा बाँच्दै गर्दा हिँड्दै गर्दा होइन, दुनियाँ कसरी लम्किरहेको छ त्यसरी नै लम्किने क्रममा चाहिँ मलाई चाहिँ मेरो साथीहरूले धेरै जस्तो नेवार समुदायसँग बिहे गरेको, अन्तर्जाति, अनि अरू अरू राईले पनि तामाङ ल्याएको यस्तो यस्तो ऊहरू थियो कि काठमाडौँमा।
हजुर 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 हजुर
अनि त्यो भइसकेपछि अनि मेरो पनि, मैले पनि अब ल्याउँछु भन्ने नै सोच त थिएन मेरो योजना चाहिँ।
हजुर
तर एउटा कुरा अघि उहाँले भन्नुभएको जस्तै, मेरो जीवन सङ्गिनीले भन्नुभएको जस्तै, अब माथिबाटकै एउटा आदेश योजना है, अब यो माया र प्रीतिमा, माया प्रेममा चाहिँ यो जात भन्ने कुरा चाहिँ खासै हुँदैन।
हजुर
अनि किनभने कानुनमा पनि दुई जाति मात्रै मानिन्छ, एउटा स्त्री एउटा पुरुष होइन।
हजुर
त्यो भएको हुनाले यो जात त्यो जात भनेर चाहिँ यो पक्ष विपक्ष यो विभिन्न झमेला ल्याउने चाहिँ यो समाज हो है।
हजुर
सामाजिक कुराहरू अहिले यो तपाईँको अब देश यति अगाडि लम्किरहँदाखेरि पनि यो चाहिँ अब 21औँ शताब्दीमा आएर पनि अब यो परिवर्तित समाज, परिवर्तित युगमा आइसकेपछि पनि अझै पनि छ त्यस्तो जातिहरूको समाज। यो पश्चिमतिरको घटनाहरू धेरै नराम्रो छ। यो जस्तै अब दलित जातिहरूलाई झन् अर्कै दृष्टिले हेर्ने होइन, अब जनता गएको मान्छेलाई लखटी लखटी महाकाली नदीसम्म आएर पनि मारेको भन्ने घटना सुनियो होइन।
हजुर हजुर
अनि त्यस्तो त्यो छ समाजमा, नहुने होइन।
आफ्नो जातिप्रतिको अहमता होइन, रीतिरिवाज अनि यो के अरे चल्दो फिर्दो के अरे मिल्दोजुल्दो चाहिँ संस्कृति अनि संस्कार संस्कृतिहरू छ हिजोदेखिको बाजे पिता पुर्खाहरूले छोडेको, त्यसैलाई चाहिँ फलो गरिरहनेहरूले चाहिँ अझै पनि त्यही छ।
हजुर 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 ल ठिक छ। हजुरको विवाह चाहिँ कति सालमा भयो?
विवाह मेरो 2000 लगभग 51 अन्तिमतिर हो।
हजुर हजुर। अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा मेरो अब उहाँ मेरो श्रीमती भइहाल्नुभयो, मेरो छोरा अनि एक छोरो र अर्को एउटा छोरी अनि अर्को एउटा छोरी, फेरि तिनवटा, दुईवटा छोरी एउटा छोरा।
हजुर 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 हजुर। ए यहाँको अलावा सङ्गीत क्षेत्रमा यहाँको परिवारको कोही सदस्य हुनुहुन्छ?
परिवारमा मेरो सबै कलाकार भन्दा पनि हुन्छ। छोरीले पनि गीत गाउने है, अहिले सानो छोरीले पनि स्कुलमा पनि फर्स्ट भइरहने, सेकेन्ड भइरहने, कहिले नाचेर कहिले गाएर।
हजुर
मेरो नातिनी पनि त्यस्तै छ होइन।
हजुर हजुर हजुर
मेरो छोराभन्दा मुनिको छोरी हो, प्रतिमा नामको छोरी छ।
हजुर हजुर
त्यो नानी पनि अति मन पराउने, गीत मन पराउने, गीत गाएर नै बिहे भएको त्यसको पनि। गीत एउटा गीतमा एउटा कार्यक्रममा चाहिँ गीत गाउन गएको, त्यो कार्यक्रममै उसले रातो साडी ल्याएर लाएर गएको थियो। रातो साडी लगाएकै त्यसको पहिलो ऊ भयो।
हजुर।
त्यसपछि अनि उसको पनि भागी विवाह भनौँ, के भन्छ यसलाई, लभ Marriage नै हो।
Love marriage.
अनि त्यसो भएको हुनाले मेरो एउटा छोरा पवन चाहिँ, एउटा छोरा होइन छोरा नै एउटा हो, मेरो जन्म तिनवटा सन्तान, दुई छोरी एक छोरा।
हजुर
अनि पवन चाहिँ चेपाङ समुदायको पहिलो मोडल पनि हो।
हजुर
अनि अहिले लगभग 20-21वटा गीतहरूमा नृत्य गरिसकेको छ।
हजुर
अब युट्युब च्यानलहरूमा सायद त्यो हेर्न पाइन्छ।
हजुर।
अनि यसै गरी सिङ्गर पनि एउटा खाली खाली दिल बोलको गीतमा होइन गरेर।
सपरिवार चाहिँ यो सङ्गीतमय छ।
हजुर हजुर हजुर
मैले भाउजूलाई सोध्न चाहेँ, घरमा भएभरका सबै परिवार चाहिँ यो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, सङ्गीतमय छ। यसो सम्झिरहँदाखेरि यो सङ्गीतमय बनिरहँदाखेरि हजुरले पनि केही रचनाहरू चाहिँ निकाल्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
मैले त नानीहरूलाई समय दिँदै ठिक हुन्छ, सोचाइ मलाई आउँदैन।
हजुर। अब कहिलेकाहीँ चाहिँ यसो हेरिरहनुहुन्छ यहाँहरूले, युट्युबतिर पनि हुन्छ। अब दाइले चाहिँ स्टेजमा चढिसक्नु भइसकेपछि धेरै कलाकारहरूको मुखमा चाहिँ रबिन कुमार रबिन कुमार भन्ने त्यो जुन आवाज गुन्जिरहँदाखेरि चाहिँ यहाँले चाहिँ साँच्ची नै मैले रोजेको जीवनसाथी चाहिँ जीवनसाथीले मलाई जिन्दगीमा धेरै ठुलो गर्व महसुस गराउन सफल भएको छ जस्तो फिल हुन्छ कि हुँदैन यहाँलाई?
म प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि धेरै मान्छे अरू हेरी म भाग्यमानी नै ठान्छु।
हजुर
किनभने अब यति राम्रो अब माया गर्ने, माया देखाएर मात्रै हुँदैन के, दुनियाँलाई देखाएर मात्रै हुँदैन।
हजुर हजुर हजुर
अब घर परिवार कसरी मिलेर चलाउने, तिमी र मैले, म बाहिरको पात हेर्छु, तिमी घरमा हेर, नानी बालको हेर, अनि भन्ने पनि त्यो ठुलो माया हो के।
हजुर हजुर
अनि उहाँले ल्याएर दिनुहुन्छ, कहिले ल्याउनुहुन्छ कहिले ल्याउनुहुन्न, समय त्यस्तै छ, कहिले पाउँछ कहिले पाउँदैन, कहिले जुट्छ कहिले जुट्दैन, त्यसलाई पनि आफूले बुझ्नु पनि सक्नुपर्छ।
हजुर हजुर। जे सन्तुष्टि चाहिँ हुनुहुन्छ उहाँले।
अनि सन्तुष्टि छु। अनि हजुरले भन्नुभएको अघिको कुरा, अब त्यो माहौलमा अब उहाँ उत्रिनुहुन्छ, उक्लिनुहुन्छ, त्यहाँ उहाँले माइक समातेर गाउनुहुन्छ, अनि त्यतिखेर सबैजनाले वाह वाह भन्दाखेरि त यसै खुसी हुने भयो।
हजुर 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 हजुर। ए मैले उहाँलाई हजुरलाई यहाँ रोकेँ, कहिले पनि जाउँ मेरो प्रोग्राममा जाउँ, मेरो के अरे साङ्गीतिक कार्यक्रम छ, प्रस्तुति छ, जाउँ भनेर चाहिँ हजुरलाई चाहिँ कुनै त्यस्तो आग्रह गर्नुभएको छ?
लानु पनि भएको छ, अनि जाउँ भन्दाखेरि कहिले जान नि भ्याउँदिनँ, त्यस्तै हो अब।
हजुर हजुर। ए ल ठिक छ। त्यसो भए आजको यो हाम्रो भेटमा भाउजूलाई मनपर्ने गीत हजुरकै यो रचना क्रिएसन मध्येमा कुनै एउटा मनपर्ने गीत हजुरले भाउजूलाई चाहिँ सुनाएर सहजीकरण गरिदिनु पर्ने भयो।
हजुर हजुर। उसलाई मन त गीत त सबै मनपर्छ।
हजुर हजुर
राक्सी लुवाङ बेरती तुगचु गदरे निक्तो मारु सरर पेङ्चे ल्याम्से हाल्छ मनरी मारु सरर यी दुःख सम्झती क्र्यापनाङ धरर हेटौडाकी साइली हाँसिदेऊ मुसुक चोखो मायाला होइ कुसुक, सबै गीत मनपर्छ।
हजुर हजुर
र पनि उसलाई धेरै जस्तो मनपर्ने गीत चाहिँ यो अहिलेको भरतताल।
हजुर।
जुन चाहिँ रिलिज हुने क्रममा छ, अब सायद अब चाँडै नै अब बाहिर आउँछ त्यो गीत।
हजुर हजुर हजुर।
सानो तिमी गर्छौ भने मसँग लभ, सानो तिमी गर्छौ भने मसँग लभ, भरतताल घुमाउँदै खुवाउँछु लालीपप, भरतताल घुमाउँदै खुवाउँछु लालीपप, अप्सरा झैँ राम्री छेउ कम्मरै चिनेको, हो कम्मरै चिनेको, मुस्कुराउँदै लजाउँदै कता हिँडेको, भन कता हिँडेको, डुङ्गामा चढेर सेल्फी खिचौँला, सेल्फी खिचौँला, बागमती रिसोर्टमा सँगै बसौँला। हजुर, यो गीत चाहिँ
हस्, निकै नै खुसी लाग्यो। आज पहिलोपटक सम्भवतः भाउजूलाई नै अगाडि राखेर गीत गाइदिनु भयो र सम्भवतः भाउजूले अघि अगाडि भन्नुभएको कुराहरूलाई पनि हामीले यो मोबाइलको स्क्रिनमा हामीले चाहिँ कैद गरेका छौँ, स्क्रिनमा चाहिँ देखाउने प्रयास गऱ्यौँ।
एकदम। हजुर हजुर हजुर
हामी अन्त्य अन्त्यतिर पनि छौँ। यहाँले कलाकारिता सँगसँगै सामाजिक कार्यमा पनि निकै समय व्यतीत गर्नुहुन्छ।
हजुर हजुर हजुर
विशेष गरी यो राक्सिराङ 3 लाउतीमा बस्नुहुन्छ।
हजुर।
समाजको काम गरिरहँदाखेरि यो साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढिरहँदाखेरि यी दुइटै पक्षलाई चाहिँ सबैभन्दा बढी महत्त्व चाहिँ कुन पक्षलाई दिनुहुन्छ यहाँले?
मैले चाहिँ यो मेरो चाहिँ खै यो बच्चादेखिको एउटा बानी छ, अरूलाई पनि आफू सरह अगाडि लैजाउँ र अरूको दुःख देख्न नसक्ने, अरूको दुःख पीडाहरू हेर्न नसक्ने त्यस्तो खालको बानी छ मेरो।
हजुर
किनकि मसँग भइसकेपछि केही खाउँ, कोही आउनुभएको छ भने अनि केही लिएर मात्रै जानु होला भन्ने खालको चाहिँ मेरो जुन बानी छ होइन।
हजुर
अनि सँगसँगै अनि यहाँ समाजमा जति छन् सबैजना दुःखी नै छन्, तर दुःखी नै भए तापनि के त भन्दाखेरि यहाँनिर समाजसँग घुलमिल गर्दै समाजको विकास निर्माणको कामहरूदेखि लिएर अहिले म नेपाल चेपाङ सङ्घको केन्द्रीय सदस्य पनि भएको हुनाले, सांस्कृतिक विभागको प्रमुख पनि भएको हुनाले हरेक कुरालाई चाहिँ समेटेर अगाडि लैजानुपर्छ र हरेक दुःखी गरिब सुकुम्बासी जति पनि छन् उहाँहरूलाई पनि उहाँहरूको पनि विकास निर्माणको काममा अनि पहल गरिदिएर सम्बन्धित निकायसम्म पुग्न पाए सबैको काम राम्रो हुन्थ्यो, सबैको जीवन पार्जनको लागि अनि जिउनको लागि असल हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागिरहन्छ। तर असम्भव छ, किनकि आफू पनि गरिब हुनुभएको हुनाले सबैलाई होइन अब मुखले मात्रै सहयोग गरेर पनि नहुने रहेछ होइन।
हजुर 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 हजुर
अब आर्थिक सामाजिक सबै कुरा अगाडि भइदियो भने अब राम्रो हुने हो, सफल हुने हो होइन। त्यसो भएको हुनाले अब जे होस् चित्त बुझ्दो छ सबै, चित्त बुझ्दो समाज भेटेको छु, चित्त बुझ्दो श्रीमती भेटेको छु, चित्त बुझ्दो छोराछोरीहरू जे होस् ईश्वरले दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
अनि यसै गरी अब परमेश्वरले दिनुभएको छ, त्यही कुरामा खुसी छु। अनि धेरै धेरै धन्यवाद पत्रकारज्यू होइन।
ठिक छ, हामीले यो कुरालाई हामीले बिट मार्ने क्रममै छौँ, अन्तिम अन्तिममा छौँ।
हजुर।
म फेरि भाउजूसँग लागेँ। हजुर नेवार समुदायबाट हुनुहुन्छ होइन, अनि अहिले चेपाङ समुदायमा यहाँको इन्ट्री भइसकेपछि चेपाङ भाषा आउँछ। त्यसो भए एउटा डायलग बोल्नुपर्ने भयो चेपाङ भाषाबाट। हजुरले दाइलाई खाना पाक्यो खाना छिटो आउनु है भनेर भन्नलाई चाहिँ कसरी भन्नुपर्छ, यसो एकचोटि हजुरले चाहिँ बोलाइदिनु पर्ने भयो, यता हेरेर दाइलाई हेरेर।
ए आम्मिना रेन्त जेलाउँ।
ए ल ल दाङ्गा बाङ्ना।
अब नेवार समुदायको ज्वाइँ भइसकेपछि अब हजुरलाई पनि त नेवार भाषा त अलिअलि आउनुपर्ने हो होइन?
हजुर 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 हजुर
हजुरले चाहिँ नेवार भाषाबाट चाहिँ खाना पाक्यो कि पाकेन होइन, अब फलानुको आमा अथवा पवनको आमा होइन, खाना पाक्यो कि पाकेन पवनको आमा, भोक लाग्यो है छिट्टो चाहियो के अरे खाना लिएर आइदिनुहोस् भनेर यसो नेवार भाषामा चाहिँ।
हजुर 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 हजुर। त्यो चाहिँ उहाँले सिकाउनु भएको छैन मलाई फेरि। मैले चाहिँ सबै सिकाएँ।
त्यसो भए हजुरले यो के अरे खाना पाक्यो कि पाकेन पवनको बुवा के अरे पवनको मम्मी पाकेको भए चाहिँ खाना खानु पऱ्यो है भनेर भन्नु पऱ्यो।
हजुर
यो कुरालाई चाहिँ सिकाइदिनु पर्ने भयो दाइलाई।
ल अब पछिल्लो पटकमा चाहिँ पक्कै सिकाएर अहिले नै।
ल होइन, अहिले चाहियो हजुरले, अलि गाह्रो लाग्छ।
अलिक गाह्रो लाग्छ नबोलेको धेरै भयो, फेरि नमिल्ला अब जस्तो लाग्छ।
हजुर। ए
अनि यस्तो के एक शब्द अर्को बोलेपछि अर्को शब्द अर्कोतिर जानु खोज्ने।
ए ए ए
अब थनवा भन्नलाई त थनवा यता आऊ भनेको हो, अनि फेरि त्यो जा खानालाई जा भन्छ, जा कि जा चामलको भात भनेको त्यो।
हजुर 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 हजुर।
अनि यता खाना आउनु भनेको चाहिँ मैले बिर्सेँ फेरि।
ए
त्यो मैले चेपाङ भाषा हालिदिएको भएर उहाँले।
ए भनेपछि बात जोगिनु भयो।
हो हो हजुर हजुर हजुर
हामी अन्तिम अन्तिममा छौँ, यो रमाइलो कुराहरू पनि गऱ्यौँ।
हजुर हजुर हजुर
सम्भवतः यो पहिलो स्क्रिन सेयर पनि हुनसक्छ हाम्रो राष्ट्रिय कलाकार लोकदोहोरीको क्षेत्रमा निकै महत्त्वपूर्ण समय व्यतीत गरिसक्नु भएको र मकवानपुरे सर्जक मध्येमा पुरानो सर्जक हुनुहुन्छ, आदरणीय लोकगायक पनि हुनुहुन्छ।
हजुर हजुर
मकवानपुरलाई कला र साहित्यतर्फ विशेष गरी लोकदोहोरी क्षेत्रतर्फ आफूले दिन प्रतिदिन दिनदिनै खाएर नखाएर भए पनि यो क्षेत्रलाई यहाँसम्म लिएर आउने एकजना वरिष्ठ भन्न चाहन्छु म चाहिँ वरिष्ठ सर्जक हुनुहुन्छ। उहाँसँग यो स्क्रिन साक्षात्कार गर्ने मौका अवसर पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धन्यवाद एकदम।
हजुरलाई पनि धन्यवाद।
हजुर, जाँदा जाँदै एउटा गीत गाइदिनु पर्ने भयो।
मैले हुन्छ अहिले भरतताल सँगसँगै अब पछिल्लो पटक फेरि अर्को एउटा गीत लगभग तयारीमा छ, बाजाहरू हाल्दै राख्दैछ त्यसमा।
हजुर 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 हजुर
अहिले छेवाङ तेन्जिङले एरेन्ज गर्नुभएको।
हजुर।
माछी मिठो मनरी खोलाको आफ्नै सम्झी कान्छीलाई बोलाको, माछी मिठो मनहरी खोलाको आफ्नै सम्झी कान्छीलाई बोलाको, हो आफ्नै सम्झी कान्छीलाई बोलाको। हजुर
हस्, धन्यवाद। यो गीत चाहिँ हामी अन्त्यमा थियौँ। यो गीत चाहिँ भाउजूलाई देख्ने बेलाको सन्दर्भमा अलिकति सान्दर्भिक हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर।
यो अलिक ढिला भयो क्या?
यो चाहिँ के छ भने त्यति बेला देखादेखि भेटाभेट भएको होइन, सँगसँगै यो गीत चाहिँ ढिलो हो होइन, तर केही छैन।
हजुर। ए ठिक छ।
हजुर
यहाँको मैले सुन्नमा आएको यहाँको के अरे इन्टरनेसनल म्युजिक टुर पनि हुँदैछ भन्ने छ 2026मा।
हजुर हजुर हजुर
त्यसको लागि अग्रिम शुभकामना।
धन्यवाद हजुर।
यहाँको साङ्गीतिक यात्रा चाहिँ अझै फलोस् फुलोस्, अझै राम्रो हुँदै जाओस्। यो समय दिनुभयो, यो समयको लागि हजुरलाई त धन्यवाद छँदैछ।
हजुर धन्यवाद।
विशेष गरी हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद, पहिलोपटक यो स्क्रिन सेयर गर्ने मौका दिनुभएकोमा। र मलाई गर्व पनि लागेको छ यो जोडीलाई, यो युगल जोडीलाई मैले यो स्क्रिनमा लिएर आउने प्रयास गरेँ। के कति कमी कमजोरी त आफ्नो ठाउँमा छँदैछ। यो मेरो अनुरोधलाई स्वीकार्दै स्क्रिनमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद हामी दुईजनाको तर्फबाट।
हस्, धन्यवाद।